फिट नेपाल, जो हिट तोही फिट।
एकछिन म्युजिक गर।
म्युजिक।
Music. 1 2 3 go.
Ready, त्यस्तै।
मलाई हेर्दाखेरि केही
यहाँ क्यामेरा रोल साउन्ड।
1 2 3 go. यो साल पनि हतार भयो मलाई जान। यही गर्ने हो, यही गर्ने हो। म्युजिक।
म हटाउन अनुमति दिन्छु।
दिदी, जेठमै तिज लाग्यो है तपाईँलाई?
किनकि हाम्रो सिङ्गरलाई जेठमै तिज लाग्यो, मलाई पनि लाग्यो।
तपाईँको यो दोस्रो तिजको गीतमा तपाईँ मोडलिङ गर्दै हुनुहुन्छ?
हजुर, दोस्रो चाहिँ हो। पहिलो चाहिँ मैले त्यो नेपाली चलचित्रमा आइसक्यो त्योमा गरेको थिएँ, अनि त्यो पपुलर अलरेडी भइसकेको थियो, त्यसलाई खालि हामीले रिफ्रेसमेन्ट मात्रै गरेका थियौँ। तर यो चाहिँ मैले विशेष गरिकन यसमा लोक फ्लेभर छ, यसमा यो टिपिकल झ्याउरे प्रकारको छ यो गीत चाहिँ। त्यो भएको हुनाले पनि मैले ट्राई गरौँ। झ्याउरे गीत अहिलेसम्म मैले गरेको छैन होइन, तर हाम्रो देशमा चाहिँ झ्याउरे गीत लोकगीतको असाध्यै धेरै पपुल्यारिटी छ, त्यो भएर यो गर्न खोजेको मैले।
अब यो गीत गरिसकेपछि तपाईँलाई अन्य थुप्रै अब तिजका गीतहरू धेरै बन्छन् होइन, अफर आउला, कसरी गर्नुहुन्छ कि सबै गर्नुहुन्छ?
हजुर। म गर्दिनँ, खास गर्दिनँ भन्न त म सक्दिनँ, तर मलाई त्यसको शब्दहरू जस्तो यो गीतको शब्दहरू एकदम नेपालीपनले भरिएको छ, जुन तिजमा साँच्चीकै हुने गर्छ। अनि त्यस्तो धेरै तिजबाट बाहिर गएर भएको गीतहरू चाहिँ म गर्दिनँ होला सायद, तर यो चाहिँ मैले गरेँ। तर यसमा चाहिँ टिम पनि राम्रो छ, पवित्रा कलाकारै हुनुहुन्छ, उहाँले कोरियोग्राफी गर्नुभएको छ, क्लासिकलमा उहाँले केही पढ्नु पनि भएको छ जस्तो छ। अनि त्यसै गरिकन अब सिनेमाकै फिल्म इन्डस्ट्रीभित्रकै मानिसहरूले बनाएको हुनाले मलाई यसमा कम्फर्टेबल हुन्छ।
जस्तो तिजका गीतहरू चाहिँ पछिल्लो समयमा जुन तरिकाले चाहिँ भिडियो खिचिन्छन्, त्यसपछि ती ओडिङहरू छन्, त्यसमा त बहुत डिफ्रेन्ट भइसक्यो है, धेरै कुराहरू आइसक्यो है, चेन्ज भयो है।
हजुर, यस्तो हुन्छ, यो गीतहरूमा चाहिँ जनजीवनमा जे चलिरहेको छ नि त्यही नै ल्याउने हो होइन। जस्तो यो गीतमा पनि जस्तो हामीले खाना पकाउँछिन् आमाले भनेर भनेका छौँ दर, तर साथसाथै यसमा अमेरिकाको लागि, क्यानाडामा हुने दाजुभाइ दिदीबहिनीको लागि अथवा अस्ट्रेलिया, त्यस्ता शब्दहरू यसमा छन्। भनेपछि जस्तो यो परिस्थितिमा बन्ने गीतहरूमा अहिले भइरहेका कुरा घटनाहरू नै हुन्छन् हुन चाहिँ, तर त्यही हो, अलिकति आफ्नोपन सहित हुनु पर्यो भन्ने मात्रै हो।
तपाईँ त तिजमा विशेष गरी दर खाने दिनमा कलाकारहरूसँग पनि तिज मनाउनुहुन्छ क्या तपाईँले होइन? हरेक वर्ष?
हजुर, यस्तो हुन्छ, तिज भनेको एक महिना अगाडिदेखि सुरु हुन्छ आजकल। अनि म सबैमा भ्याउँदिनँ, तर विशेष कारणवश गरेको पनि हुन्छ कतिपय, जस्तो कसैको सहयोगार्थ भनेर गरेको हुन्छ। हो त्यस्तो सोसियल कजहरू भएको तिजको कार्यक्रममा चाहिँ म एज अ गेस्ट गइदिन्छु।
तिजमा व्रत बस्नु भएको छ तपाईँ?
म खास व्रत त्यस्तो बस्दिनँ, म निलाहार बस्दिनँ, नखाइकन बस्दिनँ, फलफुल खाएरै बस्छु।
सधैँ बस्नुहुन्छ?
अब सबैले बस्ने हुनाले मलाई पनि आफ्नो अब चाडपर्व मनाउन मन लाग्छ, बस्छु।
तिज आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई के कुराले एकदम एक्साइटमेन्ट बनाउँछ, उत्सुकता हुन्छ नि एउटा?
मलाई खासै अब पहिला जस्तो बेला छैन, नौ डाँडा काटेर गएकी चेली भन्ने बेला छैन होइन। चेलीको त्यहीँ नेक्स्ट डोरै मम्मीको घर हुन्छ, त्यसैले त्यस्तो त होइन। तर के भने एउटा महिलाहरूको स्वतन्त्रताको प्रतीक जस्तो एउटा तिज होइन। अनि त्यो माथि पनि हामी जब व्रत बस्छौँ, भगवान्सँग केही माग्छौँ, त्यो एउटा कसरी माग्छौँ भन्दाखेरि श्रीमानको लामो आयुको निम्ति अथवा चाहिँ परिवारको सुख समृद्धिको लागि गर्छौँ, सबैको राम्रोको लागि गर्छौँ होइन। त्यसले गर्दा राम्रो लाग्छ, which is very positive होइन। अनि त्यो बाहेक चाहिँ भेटघाट हुन्छ सबै साथीभाइहरूसँग, अनि रातो सबैले लाएर त्यो पशुपतिमा देखिन्छ नि, त्यो मलाई असाध्यै रमाइलो लाग्छ तिजको। त्यो राम्रो पक्षहरू हाम्रो तिजको चाहिँ।
ओके, तिजको कुरा गरिरहँदाखेरि अब अरू एउटा दुईटा प्रसङ्ग पनि जोडौँ होइन।
हजुर
जस्तो पछिल्ला केही दिन यता तपाईँ अलिअलि तपाईँको स्ट्याटसले अलिकति हङ्गामा मचाइरहेछ होइन, त्यो आक्रोशित चाहिँ किन हुनु पर्यो तपाईँलाई एकाएक?
हजुर, म let go यस्तो हुन्छ। अब सामाजिक सञ्जाल अहिले जुन इलेक्ट्रोनिक मिडियाले जसरी मान्छेहरूलाई प्रस्तुत गरिरहेको हुन्छ, अब त्यो पढ्दैमा के कुन चाहिँ नि चाहिँ सत्य हो भनेर खास पढ्ने मान्छेलाई पनि कन्फ्युजन हुन्छ। त्यसैले गर्दाखेरि रिएक्टिभ चाहिँ हुँदिनँ म त, प्रोएक्टिभभन्दा माथि गएर उहाँहरूलाई दिन्छु, किनभने मैले मेटाउन त सक्दिनँ उहाँहरूलाई चाहिँ होइन, उहाँहरूले भनेको कुरालाई, तर उहाँहरूको कुरामाथि मेरो जवाब त अवश्य पनि हुन्छ नि। किनभने अहिले हरेक मानिसको हातमा चाहिँ नि त्यो सुविधा उपलब्ध छ भनेपछि त्यसको प्रयोग गर्नुहोस्, तर सही प्रकारको लागि। किनभने तपाईँ सफाइ दिनलाई पत्रकार सम्मेलन गरेर राख्नु परेन नि आजकल त होइन, तपाईँले आफ्नै चाहिँ फेसबुक पेजबाट गर्न सक्नुहुन्छ, किनभने तपाईँको केही फलोवर्स हुन्छन्, तपाईँलाई सुन्ने केही मानिसहरू हुन्छन्। त्यसैले त्यही हो, आक्रोशित होइन।
तपाईँलाई ती न्युजहरूमा ती तस्बिरहरूमा सफाइ चाहिँ किन दिनु पर्यो?
मलाई सफाइ तस्बिरमा दिनु परेको छैन, किनभने मलाई मेरो लुगा लगाइमा उहाँहरूले कमेन्ट गरेको भए मलाई केही आपत्ति हुन्न थियो। उहाँहरूले मेरो व्यक्तित्व, मेरो स्वतन्त्रता, मेरो सपना यस्ता कुराहरूमाथि खिल्ली उडाउनु भएको छ, त्यसमा मलाई आपत्ति हो। किनभने म कुनै स्कुल जान्छु, मेरो रहर छ भने त्यसमा मेरो के गल्ती छ? मेरो इच्छा हो नि, कसैलाई आपत्ति हुनु नपर्ने कुरा हो। त्यसै गरिकन मैले बोलेका शब्दहरू यदि उहाँहरूलाई राम्रो लाग्दैन भने त्यो आफ्नो ठाउँमा छ, तर मेरो स्वतन्त्रता त हो नि त मैले बोल्न पाउनु, त्यसमा उहाँहरूले कमेन्ट गर्नुभएको छ होइन। अनि यस्ता चिजहरू म सहन सक्दिनँ, किनभने म आजको महिला हुँ होइन, सहनु पनि अपराध हो। म भन्छु नचाहँदै कुरा नसहनुहोस् तपाईँ। ठिक छ, हाम्रो देशमा कानुन छैन होला त्यसरी मिडियालाई चाहिँ नि केही लेखेको खण्डमा एनर्जी मात्रै नष्ट हुन्छ, तपाईँ जानुहुन्छ पुलिस स्टेसन अथवा केही कारवाही गर्न खोज्नुहुन्छ, there is no nothing होइन, त्यस्तो केही कोही ल छैन स्ट्रङली, तर तपाईँ सफाइ त दिन सक्नुहुन्छ नि, त्यहीको लागि मात्रै हो।
त्यो तपाईँले त्यो न्युज स्टार्टिङमा सुरुमा पढ्दाखेरि चाहिँ कतिको रिस उठेको थियो?
मलाई रिस उठेन, किनभने त्यो त सिधै भोइलेन्स हो क्या त्यो। उमेर के उमेर 55 बचपन भन्ने हरेक मान्छेभित्र एउटा बच्चा हुन्छ। इफ कोही मान्छे खुसी हुन चाहन्छ भने त्यो उसको स्वतन्त्रता हो, त्यसमा कसैले केही भन्न पाउने अधिकार छैन। अनि एउटा उमेरमाथि खिल्ली उडाउने एउटा जुन प्रकार छ, किनभने त्यो पनि ऊ कुनै म पहिलोचोटि बुढी हुन मान्छे होइन होला नि, संसारमा त हरेक व्यक्तिको साइकलै त्यही हो, ऊ हुनै त्यही नै पर्छ। पहिलोचोटि भए चाहिँ त्यो लेख्दा ठिकै हुन्थ्यो होला, तर सबैको लागि त्यही नै हो होइन। त्यही भएर मलाई त्यो चाहिँ के गरे होला जस्तो नि, बच्चा खेले जस्तो नि, त्यो पनि ठिक छ, कुनै सानो ब्लगर्सहरूले गरे भए एउटा कुरा हुन्थ्यो होला। नेसनल मिडियाले गर्दा चाहिँ हुने जस्तो नि, उहाँहरूलाई आपत्ति, उहाँहरूको नराम्रो नहोस् भन्ने पनि चाहना आउँदो रहेछ।
कविताजीको चाहिँ कस्तो रेस्पोन्स हुन्छ त्यस्तो खालको न्युज आउँदा?
उसको केही पनि हुँदैन, खासमा हामीलाई बानी परिसक्यो एक प्रकारले, तर म चाहिँ नि त्यसलाई अझै आउट अफ वे नजानुहोस् उहाँहरू भनेर कन्ट्रोल गर्ने प्रयास गर्छु।
तपाईँको पहिरनमा कविताजीको रोजाइ हुन्छ?
मेरो हुन्छ उसको, किनभने हाम्रो सपिङ गर्ने पसलहरू फरक फरक हुन्छ होइन, एडल्टहरूको अलि मेच्योर मान्छेले लाउने र अलि टिनेजरले लाउने फरक हुन्छ। अब त्यो अस्तिको लुगा लाउँदा नि उसले मम्मी यो अलि धेरै मेच्योर वुमनहरूले लाउने लुगा हो, नलाउ भनिरहेको थियो उसले। इनफ्याक्ट त्यो अलि त्यस्तै अलि अफिसियल पिपलहरूले लाउने लुगा हो त्यो खासमा अस्तिको चाहिँ। त्यो अलिक छोटो थियो, तर करिश्मा मानन्धरले मिनी स्कर्ट लगाएको पहिलोचोटि हो जस्तो मलाई अवश्य लाग्दैन होइन। मेरो खाने लाउने प्रति अलि फरक धारणा छ र सबैको त्यसमा चाहिँ नि हक र अधिकार छ र स्वतन्त्रता हुनुपर्छ भन्नेमा म सहमत छु, त्यसमा चाहिँ त्यस्तो छ।
जस्तो तपाईँ अस्ति जुन प्रोग्राममा तपाईँ र कविताजी पुग्नु भएको थियो होइन, त्यसपछि गएर चाहिँ तपाईँ र कविताजीलाई लिएर पनि धेरै खालका टिप्पणीहरू आउँछन् नि युट्युबको कमेन्टमा, फेसबुकतिर, त्यसमा तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, मलाई यस्तो लाग्छ, पहिला त हामी एउटा नर्मल ह्युमन बिइङ हौँ के, एउटा नर्मल मान्छेहरू हौँ, त्यसपछि मात्रै सेलिब्रेटी हौँ। हाम्रो समाजप्रतिको, सिनेमा इन्डस्ट्रीप्रतिको, स्क्रिनप्रतिको एउटा दायित्व होला होइन। फर्स्ट अफ अल त हामी मानिस नै हौँ, खान्छौँ, लाउँछौँ, सुत्छौँ, त्यही नै हो नि सामान्य। अनि त्यसमा कहिले साइज बढ्नु, कहिले घट्नु अथवा कहिले नराम्रो देख्नु, अब 365 दिनमा कहिले कस्तो लुगा लाउनु सधैँभरि सोचेर हिँड्न पनि सकिँदैन। अनि अहिलेको दिनहरूमा म व्यस्त पनि धेरै भएको हुनाले अब त्यो whatever I get I just त्यो त्यही लाएर हिँडिहाल्छु। त्यो भएर पनि अलिकति त्यस्तो कन्ट्रोभर्सियल भइरहेको छु भनौँ, त्यस्तो लाग्छ। अब त्यही हो।
मलाई एउटा फरक क्वेसन सोध्न मन लाग्यो। तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा निकै लामो समय बिताउनु भयो होइन, यदि तपाईँको जीवनीमाथि बायोग्राफी बन्यो भने, फिल्म भन्छ नि, बायोपिक फिल्म भन्छ नि, त्यसमा कविताले नै अभिनय गरोस् भन्ने लाग्छ कि अरू कोही कलाकार तपाईँको रोजाइमा होला?
हजुर।
बायोग्राफी बन्यो भने, बायोपिक फिल्म बन्यो भने।
कविता हुनु पनि सक्छ, तर मैले बायोग्राफी लेखी भइरहेको छ मेरो अहिले।
त्यो अब टाइम लागिरहेछ मेरो आफ्नो व्यस्तताको कारणले। तर यदि भयो भने चाहिँ कविताले गर्दा राम्रो हुन्छ। तर कविता अझै ढुक्क एउटा ब्याकग्राउन्डबाट आएको केटी हो होइन। मेरो कथा बन्दा चाहिँ अझै त्यस्तै अनस्टेबल त्यो हुन्छ नि, अलिक त्यो म प्रकारको अझै चाहिन्छ होला।
कोही छ त्यस्तो हिरोइन नेपालमा तपाईँको?
अहिले मैले थाहा छैन, मैले सोचेको पनि छैन इनफ्याक्ट, किन मेरो त अझै I have to go so long way, अझै धेरै बाटो लामो निर्धारित गर्नु छ जस्तो मलाई लाग्छ बाँच्यो भने।
जस्तो तपाईँले चाहिँ स्कुलमा भर्ना हुनुको पछाडि तपाईँको राजनीतिक यात्रा सुरु भएपछि पार्टीभित्र चाहिँ हुन्छ नि पढेको नपढेको टाइपको कुराहरू आउँदाखेरि त्यसले गर्दा तपाईँलाई पढ्नलाई उत्प्रेरित गर्यो भन्छन् हो?
हजुर हजुर, त्यति मात्रै होइन, मलाई त्यहाँ मात्रै होइन, किनभने म यदि अझै मेरो स्कुलिङ सकाएर मैले फिल्म इन्डस्ट्री जोइन गराए भए मैले फिल्म इन्डस्ट्रीले मलाई धेरै अपर्च्युनिटीहरू दिएको हो, धेरैवटा प्लेटफर्महरूमा पुऱ्याएको पनि हो। तर त्यहाँ मेरो भाषाको समस्याले गर्दा अथवा केही कन्फिडेन्ट लेभल कमले गर्दा भयो नि त। अशिक्षित मान्छेमा आत्मा त्यो एउटा त्यो कन्फिडेन्ट लेभल चाहिँ लो नै हुन्छ। त्यसले गर्दा मैले कतिपय प्लेटफर्ममा कतिपय स्थानहरू गुमाएको पनि हुनसक्छु, त्यो मलाई महसुस भइरहेको थियो। अनि बारम्बार यो इलेक्ट्रोनिक मिडियाको जमाना भएपछि त्यो मिडियाहरूले लेख्ने एउटा जुन परम्परा चल्यो त्यसले पनि मलाई बेला बेलामा मेरो टाउकोमा घन हालेको जस्तो भइरहेको थियो, जब पनि कलाकारहरूको चाहिँ पढाइको कुरा निस्किन्थ्यो। अनि त्यसपछि आएर मैले पार्टी जोइन गरेँ, तर पार्टी जोइन गर्नुभन्दा पहिले नै मैले पढाइ चाहिँ सुरु गरिसकेको थिएँ। एनिवे त्यहाँ गरिसकेपछि त्यहाँ त सबै विभिन्न पृष्ठभूमिबाट आउनुभएका विभिन्न विज्ञहरू हुनुहुन्थ्यो। डाक्टर भट्टराई आफैमा पनि अब डाक्टर भट्टराई विज्ञ हुनुहुन्छ, उहाँहरूको कुरा सुन्दा चाहिँ ओ ममा धेरै कमी छ जस्तो महसुस भएको हो पक्कै पनि। तर उहाँहरूलाई देखाउनकै निम्ति, उहाँहरूले इख लिएर निम्ति म चाहिँ गरेको भनेर अवश्य भन्दिनँ। त्यसले मलाई के मोटिभेट चाहिँ गर्यो, अझै पनि मैले पोलिटिक्सको बारेमा पनि धेरै कुरा जान्नु छ भन्ने अवश्य पनि महसुस भयो।
जस्तो नयाँ शक्ति पार्टीमै रहेर अगाडि बढिरहँदाखेरि तपाईँको जुन राजनीतिक एउटा सोच छ नि, त्यो पुरा गर्न सक्छु जस्तो लाग्छ कि छैन अहिलेको अवस्थामा?
हजुर, मलाई लाग्छ, किनभने कुनै पनि नयाँ र कुनै पनि विशेष नयाँ र एउटा विशेष कुरा सुरु गर्दाखेरि चाहिँ सहज हुँदैन, त्यसले लामो यात्रा तय गर्नुपर्ने हुन्छ। राजनीतिक पार्टी बनाउनु र त्यसलाई परिचित गराउनु समाज, यो समाजमा इस्ट्याब्लिस गर्नु भनेको धेरै चाहिँ गाह्रो कुरा हो। जस्तो काङ्ग्रेसको पृष्ठभूमि हेर्नुहोस् तपाईँ चाहिँ एमालेको अथवा चाहिँ नि माओवादीको, त्यहाँ ठुलो सङ्घर्ष छ त्यो उनीहरूको पृष्ठभूमिमा। नयाँ शक्ति त भर्खरै जन्मेको हो र हाम्रो कुनै राजनीतिक सङ्घर्ष छैन, त्यसले गर्दाखेरि हामीलाई समय लाग्छ। र मलाई लाग्छ नयाँ शक्तिले बाटै चाहिँ नि केही गर्न सक्छु यो क्षेत्रमा, यो राजनीतिक क्षेत्रमा भन्ने मलाई लाग्छ।
तपाईँ जस्तो बिचबिचमा त तपाईँले पार्टी छोड्ने रे भन्ने कुराहरू पनि आएको थियो नि है।
यो पनि मिडियाहरूकै चाहिँ then हो होइन। मैले खासै त्यस्तो ठुलो परिवर्तन जीवनमा गरिरहेको हुन्न, तर अब त्यो आइरहन्छ मिडियामा, त्यही हो।
ओके, अब पवित्रजी आउनु भएको छ यो गीतको कोरियोग्राफर, गायिकाजी पनि हुन्छ, गायिकाजी पनि यतापट्टि बस्नु होला।
प्लिज कम, यता आउनुहोस् ल, यो त्रिदेवी भयो नि, वुमेन पावर है, आउनुहोस्।
त्रिदेवी हुनुहुन्छ। पवित्रजी, करिश्माजीलाई नचाउन कति गाह्रो भइरहेको छ?
मलाई त एकदम रमाइलो लागिरहेछ। अब धेरै उहाँ नाचिरहेको देखिरहेको, मेन त अब तिजको लहर आयो बरीलाई भन्ने गीतमा एकदम मनपर्ने नायिका होइन, आज मैले नचाउन पाइरहेको छु, एकदम खुसी छु म।
किन यो गीतको लागि चाहिँ पवित्रा के अरे करिश्माजीलाई चाहिँ मोडल रोज्नुभयो तपाईँले?
यो चाहिँ कस्तो भयो भने अब दिदीहरूको नि चोइस हो, अनि हामीले पनि अब एकचोटि चाहिँ मलाई चाहिँ कस्तो भने आफूभन्दा सिनियर आर्टिस्टलाई पनि नचाउने रहर, अनि करिश्मा दिजूले नि अब एकदम मनपर्ने भएको भएर एकचोटि भने अरे, दिजूले पनि मान्नुभयो त्यसरी।
नाच्नु भएको छ करिश्माजीले बबाल?
नाच्नु भएको छ एकदम राम्रो, एकदम कोअपरेटिभ, मलाई एकदम मन पर्यो।
गायिकाज्यू, यो गीत यति चाँडो जस्तो भदौमा तिज छ होइन, अहिले नै सुटिङ गर्नु भएको छ, यति चाँडो तिज हतार किन?
हजुर। होइन, अब अरूले भन्दा छिटै नै निकालौँ न भन्ने चाहिँ मेरो सोच भएरै निकालेको हो।
तर तिजको गीतमा जस्तो तपाईँको तिजको गीत भनेको त तपाईँको तिजको भोलिपल्टदेखि काम छैन भन्छन् होइन, तर पनि तिजमा चाहिँ एकदम धेरै लगानी हुन्छ क्या अहिले।
हजुर।
किन लगानी गर्न मन लाग्यो तपाईँलाई चाहिँ यति धेरै?
लगानी त हुन्छ। अब
करिश्माजीलाई राखेपछि यसै पनि महँगो होला।
होइन, एउटा इच्छा हो। उहाँ त झन् मलाई एकदम मनपर्ने
Thank you.
दिजु नै हुनुहुन्छ होइन, एकदम सुन्दरी पनि, त्यो पहिलादेखि एकदम उहाँको म फ्यान हो। अनि गीत बनाउँदाखेरि नै करिश्मा दिजूलाई राख्छु भनेर नि मैले बनाएको हो।
के भाव बोक्छ यो गीतले, के भन्छ?
अब त्यस चेलीको पीडा छ यसमा।
ए ओके, भने कस्तो पीडा भनेको श्रीमानको पीडा कि माइत जान नपाएको पीडा कि?
चेलीको होइन होइन, जस अब
नर्मल तिजमा हुने कुराहरू अब।
बाह्रैमासी अब काम हुन्छ होइन, यसो तिजमा रमाइलो गरौँ न भन्ने त्यस्तो चाहिँ हुन्छ।
ओके, पवित्राजी, करिश्माजीलाई राखेपछि एउटा प्रेसर त हुन्छ नै होइन, भिडियो एकदम उत्कृष्ट बनाउनु पर्ने प्रेसर होइन?
एकदम एकदम।
कति दिन लाग्यो तपाईँलाई यसको बनाउनलाई, खाका बनाउनलाई?
यस्तो हो, अब हामीले गीत सुनेर अलिकति डिजाइन गर्दै गर्दै गयौँ होइन। अब त्यस्तो धेरै दिन पनि लागेको छैन हामीले, कति एक हप्ता त्यस्तै हो हामीले कुरा गरेको।
लागेको छैन
अनि त्यसपछि ड्रेसहरूको तयारी गऱ्यौँ होइन, त्यो अनुसार अब डिजाइन भयो।
कुरा गऱ्यो त्यो
अब दिजूले पनि जे होस् एकदम सपोर्ट गरिरहनु भएको छ।
करिश्माजीले चाहिँ गीत सुनेर चाहिँ काम गर्न ओके भन्नुभयो कि पवित्राजीको रिक्वेस्ट?
होइन, गीत सुनेर पनि हो। अनि अब पवित्र आफै पनि राम्रो डान्सर मैले त चिनेको छु नि त, भनेपछि राम्रो गर्न सकिन्छ, गर्छ उसले।
Thank you so much दिजू।
म त अब त्यो नाचिरहने प्र्याक्टिस त छुटिसक्यो अहिले त होइन, अब तर त्यही पनि उसले चाहिँ त्यसलाई मिलाएर गर्छ भन्ने एउटा विश्वास।
ओके, केही छ कसैको सोध्नु? गायिकाजीले दुई लाइन गीत गाइदिनुहोस् लास्टमा।
गाइदिनुहोस्।
हे हे कसौडीमा तातो तातो दर पकाउँछिन् आमा, यो साल पनि हतार भयो मलाई माइती जान, काममा बिदा लिनु सँगै हुनुपर्छ जम्मा, हातमा हात समाउँदै छमछम नाची रमाउँदै, तिजको लहर चलिसक्यो अमेरिकासम्म, तिजको लहर चलिसक्यो अमेरिकासम्म, दरको सिजन चलिसक्यो अस्ट्रेलियासम्म, साउदी कतार दुबई हुँदै मलेसियासम्म, जता जता नेपाली छन् तिज त्यतैसम्म।
लास्टमा करिश्माजीलाई चाहिँ दरमा सबभन्दा मिठो के लाग्छ?
म खास दर सबै मिठो लाग्छ मम्मीले बनाएको,
आफूले चाहिँ बनाउनु,
तर दर भनेर सुन्न साथै कस्तो लाग्छ, बाक्लो खालको केही मिश्रण होला जस्तो लाग्छ होइन। दर भनेको चाहिँ खासमा सामान्य मासु बासु भुजा पुलाउ दही खिर यस्तो नै हुन्छ।
तर वास्तवमा दर भनेको चाहिँ खिर लट्टेलाई भन्छ कि।
लट्टे लट्टे भनेर चाहिँ के हो थाहा भएन।
ओ लट्टी भनेको तेलमा पकाउने,
ए हो,
हस्, thank you.
तेलमा पकाउने खाना घिउमा।
अहिले भन्छु म।
ए हो, हस् हस्, thank you.
हस्, thank you. Thank you.
Hit Nepal, जो हिट तोइ फिट।